होइन? कसले लिने अब यो क्षति, कसले लिने? हिजो उहाँ बित्नु भएको भए, म बितेको भए, यो भाइ बितेको भए हामीलाई के के हुन्थ्यो सर? हाम्रो परिवार कसले पालिदिने? मसँग सम्पत्तिमा भएको दुईटा दुईटा गाडी, एउटा एउटा बाइक थियो, अब केही पनि छैन। म के अरे लोनै लोन छ, 60 लाख 70 लाखको लोन छ, कसले तिर्दिने अब?
यहाँ त
80 लाख रुपियाँ लोन छ, मेरो घर बन्दगी छ, फाइनेन्समा
जुनसुकै सत्ता आए पनि जस तिर्नु चाहिँ पर्यो होइन, भरपाई चाहिँ गर्नुपर्छ।
लोन छ मेरो घर, कसले तिर्दिने अब? मेरो नाम महेश खत्री, मेरो घर नलिन चोक, 1992 कित्तन नम्बर, के अरे उसमा कोटेश्वरको सहकारीमा छ बन्दकी। कसले निकाल्ने नि? बन्दकी राखेर के अरे ऊ किनेको, गाडी किनेको, बाइक किनेको, दुईवटा गाडी छैन, बाइक छैन, कसले तिर्दिने? जेनजीले तिर्दिने, बालीले तिर्दिने, कसले तिर्दिने? ल्याउनु पऱ्यो नि त तपाईँहरूले नि। अब तपाईँहरू तेस्रो आँखा होइन, आँखा होइन नेपालको, खोइ तपाईँले गरेको के? कहाँ अब यो अहिले खिच्नु भयो नि, बेलुका आउँदैन
लाइभ छ, यो लाइभ
होइन? के गर्ने सर अब हामी कसलाई भन्न जाने ल भन्नुहोस्?
तपाईँको यो म लाइभमा छु अहिले, त्यसमा जोडिएको।
जेनजी भने के भन्नुहोस् त? नयाँ पुस्ता हो, मान्छे मार्यो हो, मार्न हुन्थ्यो, गल्ती भयो हो किन? आदेश दिने केपी शर्मा ओली होइन, सिडिओ साहबले पनि सोच्न पर्थ्यो होला नि, गोली हान्नु भने हान्न हुँदैन, ए सर यसो यसो गर्नु हुँदैन भने उहाँको पनि त दिमाग थियो होला नि त, थिएन र? त्यो के अरे हाकिमले भन्यो भनेमा उहाँ दौडिने उहाँ घोडा हो त, लात्ती हानेर दौडिने घोडा हो होइन नि, उहाँको पनि त दिमाग थियो होला नि त। उहाँले ए सर यो गल्ती हुन्छ, यसो यसो गर्दा जनता भड्किन्छ भन्ने कुरा आउँथ्यो होला नि त, के आउँथेन? त्यो जब पुलिस त्यो आर्मीले जब क गर्दाखेरि उहाँको मनमा किन चिसो पसेन, मेरो पनि घरमा छोराछोरी छन् भनेर, हो कि होइन? त्यो कुरा कसले बुझ्दिने? त्यो कुरा मनन त आफूले गर्नु पऱ्यो नि भित्रबाट, होइन? आदेश आएको छ भन्दैमा भ्याट भ्याट हान्न पाइयो? पाइएन नि। सबै कुरा बुझ्नु पऱ्यो नि। हो, उहाँलाई पनि गाह्रो थियो होला होइन, उहाँलाई पनि गाह्रो थियो होला, ए सिडिओ साहब म यस्तो गर्न सक्दिनँ, तपाईँ आउनुहोस् फिल्डमा भन्न सक्नु पर्थ्यो होला, हो कि होइन? केपी शर्मा ओली कति निर्दय क्या, निर्दय होइन त्यो मान्छे, निर्दय हो कि होइन?
गल्ती उसको हो। भोलि नेपाल
मैले थाहा पाएको चिज चाहिँ के भने केपी शर्मा ओलीले आदेश दिनुभयो अरे, सिडिओ साहबले आदेश दिनुभयो अरे, हो। मैले थाहा पाएको, हामीले थाहा पाएको त्यही होइन दाइ, न्युजमा आएको त्यही होइन, हजुरले थाहा पाएको त्यही होइन दाइ। कसरी मान्छे मऱ्यो भने यसरी मान्छे मऱ्यो त्यसरी होइन सर, सर हो कि भन्नुहोस्, उहाँ उता पनि देखाउनुहोस्, उहाँलाई अलिकति देखाउनुहोस्, हो कि होइन? मैले न्युजमा थाहा पाएको त्यही हो होइन?
सबैले थाहा पाएको
केपी शर्मा ओलीले आदेश दियो त दियो, तर सिडिओ साहबको पनि त मन थियो होला, सिडिओ साहबको पनि त घरमा बच्चा थियो होला होइन? किन भन्न सकेनन् सर यो गलत हुन्छ भनेर? हिजोको दिन किन भन्न सकेनन्? जेनजी भने को हो? यसको के अरे अनुहार गर्ने मान्छे को हो यसको? त्यो ल्याउनु पर्यो नि त अगाडि। अब हामीले पनि त सोध्नु पर्यो नि त।
तपाईँहरूलाई कसरी क्षतिपूर्ति पाउने?
भोलिको नेपाल बनाउने कसरी? हामीलाई सोधेर बनाउने कि तिमीहरू जेनजी भनेर एउटा कोठामा थुनेर म जेनजीको अगुवाई हो, म जेनजीको नेता हो भनेर जाने कि रवि लामिछाने जस्तो हुने घरमा बसेर हिजो उनीहरूको कार्यकर्ताले गएर के अरे फोडेर निकाले रवि लामिछानेलाई होइन? रवि लामिछाने निकाले हो नि, जेनजीले निकाले होइन नि। जेनजी भने कुनै थाहा छैन अहिलेसम्म। हिजो रवि लामिछानेलाई सकुशल उनीहरूको कार्यकर्ता 50-60 जनाले गरेर घर गएर निकाले, घर गएर आनन्दले टेबलमा यहाँ क्रिम लगाएर ए ल मैले बोलिनँ होइन, मैले बोलिनँ, कसैको लागि बोलिनँ भनेर चाहिँ उहाँ चाहिँ टिभीमा आउनुभयो। हामीले देखा त्यही होइन, हो कि होइन? हामी यहाँ 10-15 जना छौँ सर, हामीले देखा त्यही होइन, हामीले देखा त्यही हो। हामीलाई त्योभन्दा बढी के थाहा छ र? जे देखाए त्यही होइन। तपाईँ तेस्रो आँखा होइन, तपाईँले जे देखाए हामीले त्यही हेरे होइन, नेटमा जे आउँछ त्यही हेरे होइन हामीले। मैले थाहा पाएको नलेज त्यति हो सर होइन। मलाई देखाउनु पर्यो जेनजी भनेको। अबको गर्दाखेरि अब जेनजीको अगुवाई भने कि महेश खत्री हुनु पर्यो कि मिलन बेजी हुनु पर्यो?
भरपाई कसले गर्ने?
हजुरको नाम के हो? शुभ नाम दीपक बोहरा हुनु पर्यो कि हामी जेनजी हो त? हो त? म त मेरो आमाले जन्माएको 10 धारा दुध खाएर 9 महिना कोखमा राखेर जन्माएको म एउटा सन्तान। मेरो नाम महेश खत्री, मेरो घर नलिन चोक। मैले थाहा पाएको मेरो परिचय मलाई दिएको, मेरो बाउ आमाले दिएको, मेरो भगवान्ले दिएको, मलाई थाहा भएको त्यति हो। अर्कोलाई मलाई केही थाहा छैन। मेरो सम्पत्ति सकियो, मेरो 17 लाख लोन छ, के गर्दा म दुःख सहेले म गरौँला होइन। तर हिजोको दिनमा केपी शर्मा ओलीलाई पनि ल्याउनु पर्यो होइन। हिजो त प्रधानमन्त्री केपी शर्मा ओली हो नि त, उहाँले त सबै कुरा दिनु पर्यो नि त। हिजो किन आदेश दिएको त? केपी शर्मा ओली अहिले भाग्यो कि भागेन?
हो, ल्याउनु पर्यो क्या, तपाईँहरूले ल्याउनु, पत्रकारजीहरूले ल्याउनु पर्यो, तपाईँले ल्याउनु पर्यो। यो कुरा कहाँ छ, कहाँ लुकेर बस्छ, ल्याउनु पर्यो क्या। तपाईँहरूले पनि जेन्जीले गर्यो, जेन्जीले गर्यो, जेन्जीले गर्यो भन्न मिलेन, ल्याउनु पर्यो। अब भोलिको दिन बनाउँदा पनि कसरी बनाउने होइन? अब हिजोको जस्तै एक के अरे उसमा एउटा होटलमा गएर बुक गरेर बनाउने हो कि होइन? अब सबै संविधान बनाउँछ, अब त संविधान बन्ला नि होइन? एउटा के अरे होटलको उसमा गएर बनाउने कि अब के अरे घर घरमा गएर बनाउने कि कसरी बनाउने, बनाउनु पर्यो। तर यो क्षतिपूर्तिहरू, उहाँको ज्यान, यो जन धन, यो यसको यो सबै चिज केपी शर्मा ओलीले तिर्नु पर्यो।
यहाँ त यहाँ धेरै जसो बाइक।
हामीले जानेको त्यति हो।